आज साउन 14 गते बुधबार साताको चौथो कारोबार दिन। आजको सेयर बजारमा गिरावट आएको छ। करिब 48 अङ्कले घटेर नेप्से इन्डेक्स 2954 बिन्दु आसपासमा आइपुगेको छ। 16 अर्ब 44 करोड हाराहारीको कारोबार भएको छ। आजको सेयर बजारको अवस्था के कस्तो रहेको छ, विभिन्न टाइम फ्रेममा विभिन्न टेक्निकल टुल्सहरूको अवस्था के कस्तो रहेको छ, टेक्निकली नेप्सेको मुभमेन्ट के कस्तो रहेको छ समीक्षा गर्नको लागि सधैँ आज पनि नेप्से एनालाइसिस लिएर म उपस्थित भइसकेको छु। नमस्ते, म हरि लामिछाने, स्मार्ट स्टक नलेज युट्युब च्यानलमा हजुरहरूलाई हार्दिक स्वागत गर्दछु। डिस्क्लेमर, यो भिडियो नितान्त इन्फर्मेटिभ तथा एजुकेसनल पर्पजले तयार गरेको हुँदा यस भिडियोको आधारमा आफ्नो ट्रेडिङ स्ट्राटेजी नबनाउनको लागि हार्दिक अनुरोध गर्दछु। स्टडीको लागि, कम्पेरिजनको लागि र रिफरेन्सको लागि मात्र यो भिडियो प्रयोग गर्नको लागि रिक्वेस्ट गर्न चाहन्छु। स्क्रिनमा नेप्सेको प्राइस चार्ट देख्न सकिन्छ। आज भने नेप्सेमा एउटा बियरिस क्यान्डल बनेको छ, ठुलो बियरिस क्यान्डल, बियरिस मरोबोजो टाइपको क्यान्डल बनेको छ र नेप्से चाहिँ यो 2600 आसपासबाट बढ्न सुरु गरेदेखि आज चाहिँ सबैभन्दा ठुलो बेरिस क्यान्डल बनेको। योभन्दा अगाडि पनि केही बेरिस क्यान्डल बनेको चाहिँ थियो, तर आजको क्यान्डलको साइज चाहिँ अत्याधिक ठुलो रहेको छ र बेरिस मरोबोजो टाइपको क्यान्डल बनेको छ। बजार 50 अङ्क हाराहारी घटेको छ। कारोबार रकम 20 दिनको एभरेज कारोबार रकमभन्दा माथि नै आए पनि पछिल्लो केही दिन यताको कारोबार रकमभन्दा चाहिँ कमी आएको छ। ओभरअलमा बजार चाहिँ एक लेभलमा राइज गरिसकेपछि माथिल्लो लेभलमा साइडवेज बसेर चाहिँ अब केही तल रिभर्स गर्न खोजेको हो कि भन्ने खालको आजको क्यान्डलले चाहिँ इन्डिकेट गर्छ। अब आजको इन्ट्राडे चार्ट हेरौँ। बजार केही ग्याप अप माथि ओपन भएको थियो, त्यसपछि थोरै झिनो अङ्कले बजार केही माथि जाने प्रयास गरेको थियो। इमिडिएटली बजार चाहिँ घट्यो केही तल, त्यसपछि केही समय साइडवेज बस्यो बजार, माथि जान नसकिसकेपछि चाहिँ बजार केही घट्यो तल, फेरि केही तल आइसकेपछि फेरि साइडवेज बसेर अन्तिममा चाहिँ तेज घटेर ओभरअलमा 50 अङ्क हाराहारी घटेर चाहिँ बन्द भएको छ। र यो बिचमा ट्रेन्ड के छ भनेर हामीले हेर्छौँ भने अगाडिको लेभल्स हामीले हेरिरहँदाखेरि मार्केटमा अहिले कस्तो किसिमको प्याटर्न छ भन्दा एक लेभलमा बजार बढेर चाहिँ करेक्सनमा जान खोजेको थियो, अगाडिको लोलाई ब्रेक गरेर बजार तल झरेको थियो, त्यही पनि बजार चाहिँ फेरि पनि माथितिर गएर अगाडि गयो भने माथि जान खोजेको थियो, तर माथि सस्टेन नगरेर चाहिँ अब फेरि तलतिर चाहिँ जान खोजेको जस्तो चाहिँ देखिएको छ। यो माथि गइरहेको मुभ चाहिँ एउटा ट्र्यापको लागि मात्र, एउटा म्यानिपुलेसनको लागि मात्र गएको हो कि जस्तो चाहिँ देखिएको छ। अब आगामी दिनमा चाहिँ बजारले यो 2917लाई चाहिँ ब्रेक गर्दै तलतिर जान सक्ने खालको चाहिँ इन्डिकेसन चाहिँ दिन्छ। र अर्को कुरा भनेको माथि एक लेभल राइज भएपछि अहिले बजार चाहिँ धेरै साइड बसेको छ, मार्केटले मोमेन्टम लुज गरेको छ, यसले गर्दा पनि बजार चाहिँ केही तलतिर जाने हो कि भन्ने खालको आकलन गर्न सकिन्छ। अब जाउँ 15 मिनट्स टाइम फ्रेममा। 15 मिनट्स टाइम फ्रेममा स्ट्रक्चर वाइज मार्केट चाहिँ बुलिस छ, तर अहिलेको मार्केटको बुलिस स्ट्रक्चर र प्रिभियसली हामीले हेर्दै आउँछौँ भने केही कुराहरू चाहिँ फरक हामी देख्न सक्छौँ। अगाडि चाहिँ एउटा हाईभन्दा अर्को हाई माथि बढ्ने, एउटा हाईभन्दा अर्को हाई धेरै माथि बढ्ने, यो टाइपको प्याटर्न चाहिँ भइरहेको थियो। तर योचोटि चाहिँ मार्केटले अगाडिको हाईलाई पार गरेर माथि गए पनि इमिडिएटली अर्को क्यान्डल चाहिँ तलतिर आएको छ, एउटा क्यान्डल पनि माथि, एउटा क्यान्डलभन्दा दुईवटा क्यान्डल पनि माथि चाहिँ टिक्न नसकेको अवस्था देखिन्छ। एउटा हेर्दा अर्को हाई नजिक मार्केटले मोमेन्टम पनि लुज गरेको अवस्था थियो। यो एउटा इम्पल्सिभ डाउन मुभ पनि भइसकेको थियो। सो मार्केटले चाहिँ अब आगामी दिनमा चाहिँ यो लोलाई चाहिँ ब्रेक गरेर तल जाने हो कि भन्ने खालको चाहिँ डाउट चाहिँ सिर्जना भएको छ। अबको मार्केटले चाहिँ 1917लाई ब्रेक गरेर लोअर टाइम फ्रेममा चाहिँ क्यारेक्टर चेन्ज गर्ने हो कि अहिलेको जुन यो बुलिस क्यारेक्टर छ, बुलिस स्ट्रक्चर मार्केट छ, अब मार्केटले स्ट्रक्चर चाहिँ चेन्ज गर्ने हो कि भन्ने खालको चाहिँ प्याटर्न चाहिँ देखिन थालेको छ। अब आगामी दिनमा चाहिँ बजारले चाहिँ यो लोलाई ब्रेक गरेर बजार चाहिँ यसरी एउटा डाउन ट्रेन्डको च्यानल बनाएर चाहिँ केही अलिकति ठुलो करेक्सनमा जान खोजेको हो कि भन्ने खालको आकलन चाहिँ गर्न सकिन्छ। 2917 छ अहिलेको लजिकको लागि नियरेस्ट पोइन्ट भनेको, यसलाई ब्रेक गर्न सक्ने सम्भावना चाहिँ केही प्रबल रहन सक्छ भन्ने चाहिँ मेरो आफ्नो एनालाइसिस हो। यदि हजुरहरू एडभान्स लेभलको टेक्निकल एनालाइसिसको कोर्स गर्न चाहनुहुन्छ, विशेष गरी स्मार्ट मनी कन्सेप्ट एसएमसी सिक्न चाहनुहुन्छ भने कृपया सम्पर्क गर्नुहोला। साथै मेरो सल्लाहमा सेयर खरिद बिक्री गर्न चाहनुहुन्छ, एज अ एडभाइजर रूपमा पनि मलाई लिन चाहनुहुन्छ, लाइभ मार्केटमा लाइभ टेक्निकल चार्टहरू चाहिँ सेयर इन्भेस्ट गर्न इन्ट्रेस्टेड हुनुहुन्छ भने कृपया सम्पर्क गर्नुहोला। स्क्रिनमा नम्बर छ 9863805867, यसमा कल, मेसेज अथवा वाट्सएप गर्न सक्नुहुन्छ। साथै यदि हजुरहरूले अहिलेसम्म पनि मलाई टिकटक तथा फेसबुक पेजमा फलो गर्नुभएको छैन भने कृपया फलो गर्नुहोला भन्न चाहन्छु। स्मार्ट स्टक नलेज भनेर टिकटकमा अथवा फेसबुक पेजमा सर्च गर्नुभयो भने इजिली भेट्न सक्नुहुन्छ, अथवा यो भिडियोको लिङ्कमा, यो भिडियोको डिस्क्रिप्सनमा लिङ्क छ, त्यो लिङ्क मार्फत पनि डाइरेक्टली जोइन गर्न सक्नुहुन्छ। मार्केट रिलेटेड विभिन्न टिप्स, इन्फर्मेसन, मार्केटको मोमेन्टहरू के कस्तो रहन सक्छ, मार्केटको पोसिबल मोमेन्ट, स्टकको पोसिबल मोमेन्ट, कहिलेकाहीँ सेक्टर एनालाइसिस, स्टक एनालाइसिसहरू पनि राखिरहेको हुन्छु। यदि हजुरहरू इन्ट्रेस्टेड हुनुहुन्छ भने जोइन गर्न सक्नुहुन्छ, फलो गर्न सक्नुहुन्छ। मार्केटको तत्काल मुभ के कस्तो छ, हाई प्रोभाबिलिटी कतातिर छ भन्ने कुरा सटिक रूपमा भनिरहेको हुन्छु। र फेसबुक तथा टिकटकमा चाहिँ मैले विशेष गरी मार्केटको मुभ डिरेक्सन चेन्ज हुने बेला चाहिँ पोस्ट राखिरहेको हुन्छु। यदि हजुरहरू इन्ट्रेस्टेड हुनुहुन्छ भने चेक गर्न सक्नुहुन्छ, फलो गर्न सक्नुहुन्छ। जस्तै इक्जाम्पल, यो तल्लो लेभलमा थियो मार्केट, तल्लो लेभलमा चाहिँ एक प्रकारको एनालाइसिस राखिरहेको हुन्छु। त्यसपछि मार्केटले जब जब एउटा चाहिँ मुभ देखाउँछ त्यसपछि मात्र पोस्ट राख्ने गर्छु। यो भिडियोमा डेली हेरिरहँदा डेलीको मुभ चाहिँ के कसरी हेर्ने, डे टु डे ट्र्याक गर्न गाह्रो पनि हुन्छ। ओभरअलमा मैले फेसबुक र टिकटकमा चाहिँ आफ्नो ट्यालेन्ट, आफ्नो लजिक, आफ्नो एनालाइसिस अलि सटिक रूपमा र अलि अडान लिएर एउटा चाहिँ दृढ, एउटा चाहिँ स्ट्रङ रूपमा चाहिँ आफ्नो एनालाइसिस प्रस्तुत गर्ने प्रयास गरिरहेको छु। यदि हजुरहरू इन्ट्रेस्टेड हुनुहुन्छ भने सम्पर्क गर्नुहोला, फलो गर्नुहोला, जोइन गर्नुहोला भन्न चाहन्छु। अब आवरली टाइम फ्रेममा जाउँ। आवरली टाइम फ्रेममा मार्केटको मुभ चाहिँ अलिकति त्यति धेरै पोजिटिभ देखिएको छैन कि अहिले पछिल्लो समय जति मार्केट माथि गयो, माथि जाँदै गर्दाखेरि चाहिँ मार्केटले अलिकति मोमेन्टम लुज गरेको छ। एक लेभलमा तलबाट मार्केट राइज भइसकेपछि चाहिँ मार्केट केही साइडवेज बस्ने र त्यसपछि मार्केटले चाहिँ एउटा करेक्सन चाहिँ दिँदै फेरि माथि जान खोज्दाखेरि अगाडिको लेभलभन्दा माथि कन्टिन्यू गर्न सकेन। योभन्दा अगाडि चाहिँ हरेकचोटि करेक्सन आइसकेपछि त्यसलाई पार गरेर माथि जाने गर्थ्यो, तर योचोटि चाहिँ अगाडिको करेक्सन जहाँबाट आएको थियो त्यो लेभललाई चाहिँ एक्सेप्ट नगरिकन फेरि पनि करेक्सन आएको हुनाले अब यो करेक्सन चाहिँ लम्बिन्छ कि भन्ने हिसाबले यहाँ हेर्न सकिन्छ। हुन चाहिँ मैले अगाडिकै भिडियोमा के सेयर गरेको थिएँ भने यही मुभ फल आउँदाखेरि चाहिँ अलिकति तेज तल आउँछ कि भन्ने खालको कुरा सेयर गरेको थिएँ, तर मार्केट जहिले पनि ट्र्याप र म्यानिपुलेसनमा चल्ने गर्छ। सो यो एउटा मुभले चाहिँ मार्केटमा एउटा फर्दर घट्नको लागि चाहिँ एउटा मुभ जेनेरेट गरेको हुनसक्छ, एउटा इन्ड्युस गरेको हुनसक्छ, त्यसका लागि नै बजार फेरि माथि गएको हुनसक्छ। तर जसले टेक्निकल स्ट्रिक्टली हेर्न सक्नुहुन्छ, यहाँ चाहिँ के देखिन्छ भने अगाडिको हाईभन्दा माथि गए पनि माथि सस्टेन नगरिकन इमिडिएटली रिजेक्ट भएको देखिन्छ। यसले गर्दा बजारको माथितिरको मोमेन्टम चाहिँ लुज छ भन्ने कुरा यहाँबाट इन्डिकेट हुन्छ र बजारले चाहिँ सिम्स एम टाइपको प्याटर्न बनाएर चाहिँ डबल टप लगाएर चाहिँ यसरी तलतिर झर्न खोजेको हो कि भन्ने खालको चाहिँ एजम्सन गर्न सकिन्छ। सो आवरली टाइम फ्रेम अनुसार चाहिँ मार्केटको मुभ चाहिँ डाउन साइडमा जान खोजेको हो कि यो टाइपले चाहिँ घट्न खोजेको हो देखिन्छ। यसको कन्फर्मेसनको लागि यो भेरी हाई चान्सेस यसरी जान सक्छ। अझै फर्दर लेभल्सहरू चाहिँ चेक गर्ने हो भने लोवर टाइम फ्रेममा जुन 2917 को लेभल छ यसलाई हेऱ्यो भने चाहिँ, अथवा यो जुन एम प्याटर्नको यो नेकलाइन छ यसलाई ब्रेक गरिसकेपछि अझै बढी चाहिँ बायस हुन सकिन्छ। तर भेरी हाई चान्सेस मार्केटको मुभ चाहिँ यो प्रकारले जान सक्छ। अब जाउँ डेली टाइम फ्रेममा। डेली टाइम फ्रेममा मार्केट चाहिँ यो जुन 2900 एउटा सप्लाई जोन पार गरिसकेपछि अर्को अन्तिम सप्लाई जोन अहिले लेटेस्ट टाइम फ्रेममा हामीले हेर्दाखेरि अन्तिम सप्लाई जोन भनेको चाहिँ 3000 3050 को लेभलमा चाहिँ रहेको थियो र यो लेभलमा टच गरिसकेपछि मार्केट चाहिँ दुई दिन साइडवेज बस्यो, तेस्रो दिन चाहिँ मार्केट घट्ने प्रयास गरेको थियो, तेस्रो दिन पनि साइडवेज नै भनौँ। चौथो दिन मार्केट इम्पल्सिभ डाउन भएको थियो, तर बजार चाहिँ 40-50 अङ्क घटिसकेको बजार फेरि माथितिर रिकभर भएर चाहिँ बन्द भएको थियो। दोहोऱ्याएर फेरि माथि जाने प्रयास गर्दा फेरि पनि बजार चाहिँ माथि कन्टिन्यू गर्छ कि भन्ने खालको इन्डिकेसन गरे पनि बजारले अगाडिको 3013लाई पार गर्न सकेन। मैले हजुरहरूलाई के सेयर गरेको थिइनँ, यदि मार्केटले 3013लाई पार गर्छ भने चाहिँ भेरी हाई चान्सेस 3050लाई पनि पार गर्न सक्छ भन्ने कुरा थियो, तर मार्केटले 3013 भन्दा माथि गए पनि मार्केट माथि सस्टेन गर्न सकेन र तल आएर चाहिँ बन्द भएको थियो। र हिजो यसको इफेक्टले होला आजको क्यान्डल चाहिँ इम्पल्सिभ रूपमा चाहिँ डाउन भएको छ। आजको क्यान्डलले चाहिँ हिजोको क्यान्डललाई चाहिँ कम्प्लिटली ब्रेक गरेर चाहिँ तल क्लोज गरेको छ। सो यसले चाहिँ एउटा एक लेभलमा बजार चाहिँ केही अलिकति करेक्सनमा जाने हो कि भन्ने खालको इन्डिकेसन चाहिँ गरेको छ। र अघि सुरुमै सेयर गरेँ इन्ट्रोडक्सनमै, बजारले चाहिँ जब यो तलबाट माथि गइरहेको थियो for the first time impulsive टाइपको चाहिँ बियरिस क्यान्डल बनाएको छ, अलि ठुलो छ क्यान्डल। यसले चाहिँ कति बजार अलिकति केही तल जान खोजेको हो कि अलिकति करेक्सन ठुलो हुन खोजेको हो कि भन्ने खालको अर्थ लाग्छ। मल्टिपल एङ्गलबाट हेर्न सकिन्छ। अहिले बजार चाहिँ 5-6 दिनदेखि चाहिँ केही दिनदेखि चाहिँ मार्केट यही लेभलमा साइडवेज बसिरहेको छ। यो सप्लाई जोन यसरी साइडवेज बस्नु भनेको चाहिँ डिस्ट्रिब्युट भएको हुनसक्छ, त्यतातिरबाट पनि हेर्न सकिन्छ। र विशेष गरी बजार चाहिँ एक लेभलमा राइज गरिसकेपछि माथिल्लो लेभलमा चाहिँ डिस्ट्रिब्युट भएर अब ट्रेन्ड रिभर्स गर्न खोजेको हो कि भन्ने खालको चाहिँ देखिन्छ। र अगाडि नै जब यो एउटा ठुलो सुटिङ स्टार टाइपको क्यान्डल बनेको थियो विथ ठुलो एकदम ग्रेट भल्युम 26 26.5 अर्ब हाराहारीको भल्युम आएर यो टाइपको क्यान्डल, यसले नै बजार चाहिँ एकदम तेज तलतिर लैजान सक्छ भन्ने कुरा थियो। मार्केट तेज घटेको पनि थियो 50 अङ्क जति, तर पुनः मार्केट फर्केर गयो। यसपछि धेरै साथीहरूले चाहिँ मार्केटमा चाहिँ यो बुल मार्केटमा यस्तो क्यान्डलहरू फेल हुन्छ, यो स्वाभाविक हो भन्ने हिसाबले इन्टरप्रेट गर्नुभएको पनि थियो, त्यो नर्मल पनि हो। तर कतिपय साथीहरू चाहिँ हावातालमा हौसतालमा एनालाइसिस गरेको भन्ने हिसाबले पनि इन्टरप्रेट गर्नुभएको थियो। कति साथीहरूले कल म्यासेज अथवा कमेन्टमा पनि त्यति राम्रो कुरा गर्नुभएको थिएन। तर यस्तो मार्केटमा एक्ज्याक्ट के हुन्छ भन्ने कुरा त नो वान can predict. मार्केटको टार्गेट यति हुन्छ उति हुन्छ भनेर कसैले भन्नुहुन्छ भने त्यो पनि धेरै गाह्रो कुरा हो र अब अरूले गरेको कामलाई नराम्रो भन्नु हुँदैन, तर एकदम कठिन हुन्छ मार्केट कता जान्छ भन्ने कुरा एकदम गाह्रो हुन्छ। भइसकेपछि यस्तो भएछ भनेर थाहा हुने कुरा हो। तर ओभरअलमा मार्केटको विभिन्न लजिकको आधारमा high probable chance, more probable chance चाहिँ के हुनसक्छ भनेर एजम्सन गर्ने प्रयास गरिएको हो। यो कुरालाई चाहिँ यसरी बुझ्नु जरुरी छ, न कि मार्केट चाहिँ एक्ज्याक्ट यही हुन्छ भन्ने कुरा प्रेडिक्सन गर्न चाहिँ गाह्रो छ र यो कसैले पनि सक्दैन, यो कुरा स्वीकार्न जरुरी छ। र आजको क्यान्डलले चाहिँ मार्केट केही तलतिर जान सक्ने नै इन्डिकेट गर्छ। भल्युम चाहिँ अलिकति कम आएको छ, यो साइडवेज मार्केटमा भल्युम कम पनि आउने गर्छ। र ओभरअल यो माथिल्लो लेभलको सेटअप, यो क्यान्डलस्टिक कम्बिनेसन हेर्दा चाहिँ बजार तल पनि ट्याक्कै यस्तै थियो। एक लेभलमा एकुमुलेसन भएपछि यही एकुमुलेसन चाहिँ लगभग लगभग यता माथि तल्लो लेभलमा एकुमुलेसन, अब यसलाई नै माथि गएपछि डिस्ट्रिब्युसन हो कि भनेर सिम्पली रफली लजिक लाउनु मिल्छ र यसरी फेरि ट्रेन्ड रिभर्स हुने हो कि भन्ने खालको चाहिँ देखिन्छ। अब यो 2917लाई ब्रेक नगर्दासम्म चाहिँ अझै पनि माथितिर जान्छ भनेर सोचे पनि यो ब्रेक गर्न सक्ने चान्स धेरै छ मेरो विचारमा। र यो तल करेक्सन आइरहँदाखेरि बजार कम्तीमा पनि 2800 हुँदै 2800 भन्दा तलतिरको जोनसम्म चाहिँ जुन फर्स्ट जोन मैले मार्किङ गरेको छु लगभग लगभग यो लेभलसम्म चाहिँ आउँछ कि भन्ने खालको चाहिँ देखिन्छ। र एउटा कुरा सेयर गर्नु छ, मेरो धारणा अनुसार, मेरो ओपिनियन अनुसार, मेरो लजिक अनुसार यदि बजार अस्ति यो नफर्किकन यहीँबाट सिधा इम्पल्सिभ डाउन हुँदै तल आएको भए चाहिँ बजार नजिकै लगभग 2856लाई ब्रेक नगर्दै यहीँबाट चाहिँ माथितिर यसरी जान पनि सक्थ्यो। अब यसलाई पार गर्छ गर्दैन सेकेन्डरी कुरा, तर यसरी माथितिर ट्रेन्ड कन्टिन्यू गर्न सक्थ्यो, अगाडिको हाइलाइन पार गरेर माथितिर जान सक्थ्यो भने अहिले बजारले चाहिँ यस्तो किसिमको प्याटर्न फर्मेसन नगरेर चाहिँ माथि नै लामो समय माथि बसेर चाहिँ फुल्ली डिस्ट्रिब्युट भइसकेको जस्तो देखिन्छ, जसले गर्दाखेरि चाहिँ यसले बजार यो करेक्सन चाहिँ अलिकति लम्बिने र केही तल लेभलमा आएर पनि तत्काल इमिडिएटली चाहिँ यसरी नफर्किने हो कि, तत्काल इमिडिएटली ब्याक टु ब्याक यसरी चाहिँ नफर्किने हो कि भन्ने चाहिँ मेरो लजिक रहेको छ। 2917 भन्दा तलतिर गएपछि नै यो प्रकारले मार्केटलाई हेर्न सकिन्छ। अब कन्क्लुजन राख्ने नै छु, त्योभन्दा अगाडि मेरो एनालाइसिस मन परिरहेको छ भने भिडियोमा एक लाइक भने अवश्य गरिदिनु होला। मलाई केही सल्लाह सुझाव अथवा प्रतिक्रिया छ भने कमेन्ट मार्फत दिन सक्नुहुन्छ। पहिलो पटक यो भिडियो हेर्दै हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरेर नियमित रूपमा जोडिनु होला भन्न चाहन्छु। अब कन्क्लुजनतर्फ जाउँ। डेली टाइम फ्रेम र आवरली टाइम फ्रेम दुवैले चाहिँ मार्केटले माथितिरको मोमेन्टम लुज गरेर अगाडिदेखि नै मार्केट साइडवेज बसिरहेको थियो र मार्केटले मोमेन्टम लुज गरेर चाहिँ डबल टप टाइपको प्याटर्न बनाएर चाहिँ तल झर्न खोजेको हो कि जस्तो इन्डिकेसन मिलेको छ। र लोवर टाइम फ्रेममा चाहिँ बजार स्ट्रक्चर पोजिटिभ भए पनि मार्केटले चाहिँ हायर टाइम फ्रेममा स्ट्रक्चर बिगारेको हुनाले र एउटा सप्लाई जोनमा गएर चाहिँ डिस्ट्रिब्युट भएको हुनाले यो पटक चाहिँ मार्केटले 15 मिनट्समा चाहिँ बुलिस स्ट्रक्चरलाई चाहिँ भत्काएर बेरिस स्ट्रक्चर क्रिएट गर्छ कि भन्ने खालको चाहिँ एजम्सन रहेको छ। आजको लागि यति नै। हवस् त, धन्यवाद, नमस्ते।